साथीहरू नमस्कार है, नमस्कार, गुड मर्निङ, सेवारो है साथीहरू। सधैँ चाहिँ बिहानी पखमै आइसकेको छु, बिहान पनि अति बिहानै आइसकेको छु, 4 बजी नै हिँडेको। अनि साथीहरू यो मेरो भिडियोलाई चाहिँ हेरेर लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। सधैँ चाहिँ कति आनन्द लाग्छ क्या यो बिहानी पखमा यसरी हिँड्न, चिसो हावा आइरहेछ अनि फेरि गर्मी गर्मी पनि भइरहेछ, एकदम आनन्द फिल भइरहेछ। फेरि आज र भोलि छुट्टी छ फेरि हो, बखरि ईद, बेलुका सबै मिलेर बाख्री साख्री मारियो अनि बेलुका भित्राङ्सहरू चाहिँ खाइवरी सुतेको, मजाले सुत्यो। ए साथीहरू के छ भने आज ठिकै छु, सन्चै छु है। बिहान चाहिँ मलाई यसरी हिँड्नै मन लाग्छ क्या। रुम मासतिर पनि माथिल्लो तलामा साधारण जिमको सामानहरू त राखेको छ कि, तर पनि मलाई यसरी नै हिँड्न मन लाग्छ हौ। बिहानै स्वस्थ हावा, स्वच्छ वातावरण। आज त झन् छुट्टीले गाडी साइसुइ पनि छैन। जिन्दगीमा नि साथीहरू, जिन्दगीमा यति सङ्घर्ष गर्नु पर्ने रहेछ कि हुन त अब कर्मले दिएकै सङ्घर्ष होला, दुःख होला। त्यसैले त साथीहरू म चाहिँ धेरै सङ्घर्षै गर्न पनि रुचाउँछु क्या, किनभने गर्नुपर्ने धेरै छ, मैले गर्नुपर्ने धेरै छ साथीहरू, केही गरेको छुइनँ। त्यसैले म चाहिँ मेरो लक्ष्य र मेरो उद्देश्यमा पुग्नलाई चाहिँ म सङ्घर्ष गर्छु भन्ने सोच छ क्या साथीहरू। अब त्यसैले म मात्रै होइन, आफ्नो सबै साथीहरू पनि यो सोच्नु पऱ्यो कि मेहनत गरेर केही गर्छु भन्ने, आफ्नो घर परिवारलाई केही सुख शान्ति मिलोस्, एउटा स्वच्छ वातावरण रमाउँ भन्ने सोचाइ जान्छ क्या होइन। अब सोचे जस्तो हुन्न जीवन, रोजे जस्तो हुन्न जीवन भन्ने गानै छ, र पनि सङ्घर्ष चाहिँ गर्छु, एक दिन फल मिल्ला नि। मैले सङ्घर्ष गरेको फल मलाई नमिले पनि मेरो छोराहरूलाई मिल्ला, किनकि मैले सङ्घर्ष गरेर अहिले पढिरहेछन्। मेहनतको फल त मैले नपाए पनि उनीहरूले पाउला, यही आश राख्छु क्या म। हुन त बोटै रोगी भएपछि बोटबाट निस्किने बिरुवाहरू त रोगी नै हुन्छन्, त्यसैले पनि साथी हो आफै निरोगी भएर सङ्घर्ष गर्छु भन्ने सोचाइ जान्छ। हो साथी हो, अब के गर्ने, वर्ष दिनको छुट्टी पनि अब आज 2 दिन 3 दिन छुट्टी हो, 2 दिन काम, 2 दिन रुममा, 1 दिन ओभर टाइम गर्ने भन्ने आएछ होलिडे। अब गर्नु त परिहाल्यो, काम पनि धेरै छोडिएको छ। अनि 2 दिन चाहिँ अब के गरी बिताउने त, कतै साथीहरूसँग, साथीहरू सबैको मन मिल्यो भने यसो कर्नेसतिर घुम्ने, लुसेलतिर जाने, ब्रिजतिर जाने सोचाइ त छ नि। अब साथीहरू अब एक्लै दुक्लै हिँड्नु पनि कहाँ हो के हो, धेरै टाढो पनि छ। ठक्क अब दुई चारजना मिलेर एउटा ट्याक्सी रिजर्भ गरेर जाने भन्ने सोचाइ चाहिँ छ। अब मन मिल्छ मिल्दैन, भएन भने खसीको मासु बनाउने, खाने, सुत्ने, ए भिडियोहरू बनाउने रुममै बसेर, त्यो पनि सोचाइ छ है। अनि साथीहरू अब सबैजनाले भिडियो चाहिँ हेरिदिनुहुन्छ, कसैले लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, अनुरोध पनि छ है मेरो। गरिदिने सब्सक्राइब गरिसकेकोहरूले पनि लाइक गरिदिनु होला, भिडियोलाई हेरिदिनु होला। पक्कै राम्रो त छैन मेरो भिडियो, आफ्नो दाजुहरूले त हो माइला त्यहीँ मात्रै कति बनाएको, मार्केटतिर गएर यसो भिडियो बना भन्नुहुन्छ, फेरि मलाई मार्केटमा गएर मोबाइल निकाल्ने लाज लाग्छ क्या, त्यही भएर पनि हो। यसरी एकान्तमा बाटोमा यसरी बर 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 कराउँदै हिँड्न चाहिँ ठिकै लाग्छ। बनाउनु चाहिँ बनाउँछु अब, किनभने तर अलिकति उन्नति होस् न हौ। खोइ त नि युट्युबको उन्नति नै भएको छैन, 100 जना पनि पुगेको छैन। यत्रो हार गुहार गरिरहेको छु, त्यही पनि खै कसैले सुनेर पनि नसुने जस्तै गर्छन्। के गर्ने साथी हो, अब नेपाल गएर पनि ओ डाँडा काँडा पाहाडतिर घुमघाम गरेको सबै भिडियो खिच्दै हाल्नु पऱ्यो, एकछिन चाहिँ चलाउनु पऱ्यो भन्दैछु क्या। अब यो 2 वर्ष बसाइमा सम्म युट्युब चलाएर कति प्रगति हुन्छ, त्यस पछाडि म नेपाल गएपछि विचार गर्नु पऱ्यो। र अहिले त सब्सक्राइब किनेर पनि पाइने रहेछ, सब्सक्राइब किन्न पाउने रहेछ, लाइक किन्न पाउने रहेछ, सेयर होइन अर्को भ्युज किन्न पाइने रहेछ। ल हेर्नु त कस्तो बिजनेस आयो। मान्छेहरूले आफ्नो मन खुसीले गरिदिने कुरो पनि व्यापार हुँदो रहेछ हौ अहिले त। खै अब किनेर भए पनि युट्युबलाई चाहिँ दर्ता गर्नु पर्यो भन्ने बिच सोचाइ छ है साथीहरू। आज चाहिँ म अलिक गाडी कम्ती छ, हाइवेबाट पनि खिच्दै जान्छु। ओ बिरालो र मुसा पनि खाँदैन यहाँको बिरालोहरू त, भात पनि खाँदैन, खबुस चाहिँ खान्छ। ओ गएको गएपछि म त्यो त्यहाँदेखि तल चाहिँ आर्मी क्याम्प ठुलो छ क्या, उताबाट देखिन्छ तल चाहिँ आर्मी क्याम्प हो, नजिकै छ। हामी चाहिँ सनया 11 लेफ्ट साइड बस्छौँ। अनि आर्मी क्याम्प छेउमै छ, नजिकै छ आर्मी क्याम्प। अब त्यहाँ त गइएको छैन। साथीहरू हेरौँ, स्वास्थ्य भनेको सबैलाई स्वास्थ्य रहनुपर्छ र स्वस्थ रहनुपर्छ भन्ने। यो डाँडा काँडाको चिसो हावा खाएर रातभरि निन्द्रा सुते पनि रोग व्यथा लाग्दैन। यो एसीमा सुतेर चिसो चिसो हावा खाएर आनन्द लिनु चाहिँ बेकार है, होइन त? त्यसको कारणले रोग लागेर हो, शरीर यस्तो पक्रेको जामेको जस्तो हुन्छ। फेरि म त सुतेपछि ओढ्ने कहाँ पुग्दो रहेछ, तल भुइँमा पो झरिरहेको हुन्छ, सबै शरीर चिसो भइरहेको हुन्छ। फेरि उठेर तानेर ओढ्यो, भरे कहाँ पुगिरहेको हुन्छ। त्यस्तै हो साथी। आज चाहिँ म हाइवे त्यति गाडी छैन र आएँ भिडियो खिच्दै। तल भिडियो क्याम्प हो, अमेरिकन क्याम्प ठुलो छ, ठुलो एरियामा छ। कति बिघाको क्षेत्रफल जस्तो छ, लगभग 50-60 बिघाभन्दा धेरै होला। यत्रो फाँटमा दिएको छ कतार सरकारले बस्नलाई। उन्नति पनि गर्यो होला, तेल निकाल्ने पनि तिनीहरू नै हो, अब ग्यास स्यास निकाल्ने सबै। हेर्नु घाम निस्क्यो अहिले, प्लेन जाँदैछ, कहिले घर जाने। ओ क्याम्पहरू छ, फोहोरी गाडी। मेरो भन्नु नै यही हो भने सुटुनी साथी, सुटुनी कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ यहाँको धरती बाँझो छैन, विकासको मूल फुटाऊ। ल साथीहरू, है गाडीहरू थन्केको कम्पनी सकिएको कम्पनीहरूको गाडी यसरी रोड रोडमा राखेको छ। यहाँ थोडा लाइन छ हाम्रो। ल साथीहरू, मेरो भिडियो चाहिँ अब यहीँसम्म। ल यति भन्दै मेरा साथीभाइ सब्सक्राइब सबैजनालाई सम्झना छ अनि सेवारो पनि छ। यति भन्दै मेरो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ, सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आनन्दले बस्नु होला, परिवारसँग सम्पर्क रहनु होला भन्दै यो भिडियोलाई यहीँ अन्त्य गर्छु है साथीहरू। ल सेवारो हो।